नमस्कार, म शङ्कर अधिकारी। आज तपाईहरु सामु कक्षा 12 को कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने च्याप्टर लिएर यहाँ उपस्थित भएको छु। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट यो भिडियो हेरिसक्नु भएपछि कक्षा 12 को तयारी गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूले कस्ट रिकन्सिलिएसन स्टेटमेन्टबाट 5 मार्क्सको हिसाब तपाईले गर्न सक्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। यसलाई एकदम छोटो र सरल तरिकाले र छिटो तरिकाले, छोटो छिटो र सरल तरिकाले कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा मैले यहाँ तपाईहरु सामु वर्किङ नोट सहित बनाएर त्यो बनाउने प्रयास गरेको छु, त्यो हेर्नुहोला। अब सबभन्दा पहिला कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो त? लागत हिसाब मिलान, यसलाई नेपालीमा लागत हिसाब मिलान विवरण भन्छ। यसलाई नेपालीमा लागत हिसाब मिलान विवरण भनेको हामीले गरेका खर्चहरू, जति खर्च राख्नुपर्ने हो त्यो बराबरको आम्दानी खर्च नहुँदाखेरि हिसाब जुनमा हिसाब बिग्रेको हुन्छ, हिसाबमा मिस्टेक आउँछ, त्यसलाई चाहिँ सच्याउने काम गर्छौँ। अब यसमा पनि दुईटा एकाउन्ट हुन्छ, एउटा कस्ट अकाउन्ट, अर्को फाइनेन्सियल अकाउन्ट। कस्ट अकाउन्ट र फाइनेन्सियल अकाउन्ट बिचको डिफरेन्स हामीले पत्ता लगाएर त्यसमा भएका कमी कमजोरी पत्ता लगाउने काम नै कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हो। अब कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा दुईटा कुरो तपाईँहरूले विचार एकदम ध्यान दिनुपर्ने, हिसाब गर्दाखेरि एकदम ध्यान दिएर हेर्नुहोला। हिसाब गर्दाखेरि कस्ट रिकन्सिलिएसनको हिसाब गर्दा सबभन्दा पहिला तपाईँले कस्ट अकाउन्ट र फाइनेन्सियल एकाउन्ट दुईटा हुन्छ भन्ने कुरो बिर्सिनु भएन। फर्स्टमा कस्ट अकाउन्ट, अर्को फाइनेन्सियल अकाउन्ट। जस्तै तपाईँले कक्षा 11मा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने पढ्नु भएको थियो, त्यसमा क्यास बुक र पासबुक भन्ने दुईटा हुन्थ्यो। अब यहाँ चाहिँ कस्ट अकाउन्ट र अर्को फाइनेन्सियल अकाउन्ट हुन्छ। अब कस्ट अकाउन्ट र फाइनेन्सियल अकाउन्ट, अब हामी रिकन्सिलिएसनको हिसाब गर्दा ध्यान दिनुपर्ने कुराहरू, रिकन्सिलिएसनको हिसाब गर्दा ध्यान दिनुपर्ने कुराहरू एक नम्बरमा सबैभन्दा पहिला इन्कम र एक्सपेन्सेस छुट्याउने। मैले यहाँ नेपालीमा लेखेँ तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर। सबभन्दा पहिला हामीले इन्कम र एक्सपेन्सेस छुट्याउने। क्वेसनमा त्यहाँ इन्कमको क्वेसन हो कि एक्सपेन्सेस क्वेसन हो, त्यो पहिलो कुरो त्यसलाई छुट्याउनु पर्यो। त्यसपछि धेरै र थोरै, धेरै भनेको ओभर र थोरै अन्डर छुट्याउने। वर्किङ नोटमा प्लस र माइनस गर्ने थर्ड नम्बरमा, र चौथो नम्बरमा वर्किङ नोट हेर्दै कस्ट रिकन्सिलिएसन अब वर्किङ नोट हेर्दै कस्ट रिकन्सिलिएसनको हिसाब गर्ने। अब इन्कम र एक्सपेन्सेस पहिलो कुरो छुट्याउनु पर्यो हामीले। इन्कम के केलाई इन्कम भन्छ र के केलाई एक्सपेन्सेस भन्छ। एक्सपेन्सेस, अब तपाईँलाई म पहिला एक्सपेन्सेसहरू लेखाउँछु। DEPRECIATION depreciation. Depreciation भनेको मूल्य घट्नु, decreasing value of the fixed assets, depreciation. Bad debt, discount allowed, ओपनिङ स्टक, ओपनिङ स्टक भनेको एक्सपेन्सेस हुन्छ है। ओपनिङ स्टक, इन्ट्रेस्ट पेड, यसलाई इन्ट्रेस्ट अन लोन पनि भन्छ, इन्ट्रेस्ट अन डिभेन्चर पनि भन्छ यसलाई। Interest paid, interest on loan, interest on debenture, commission paid, expenses भन्छ कहिलेकाहीँ, कस्ट भन्ने वर्ड आउँछ, ओभरहेड भन्ला, ओभरहेड भनेको कस्ट भनेको एक्सपेन्सेस भनेको यो सबैको मिनिङ एक्सपेन्सेस नै हुन्छ। अर्को लेख्नुहोस् त goodwill written off, preliminary expenses written off, कुनै अर्को एउटा लेख्नुहोस् financial account debited भन्न सक्ला। अर्को फाइनेन्सियल अकाउन्ट डेबिटेड चार्ज भन्न सक्ला, पेड भन्न सक्ला। यस्ता यस्ता कुराहरू आयो भने यहाँ अझै केही थप कुराहरू लेख्दै जाउँला अहिले। अब इन्कमपट्टि एप्रिसिएसन, इन्ट्रेस्ट RECEIVT receipt, यसलाई नै इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट पनि भन्छ, commission receipt, discount receipt, commission receipt, discount receipt, closing stock, closing stock, financial account credited, financial account credited, यस्ता यस्ता कुराहरू आयो भने यिनीहरू चाहिँ इन्कम हो भन्ने कुरो बुझ्नु पर्यो। अनि एनी RECIVT receipt, कुनै इन्कमहरू भयो भने, कुनै रिसिप्टहरू भयो भने त्यसलाई पनि इन्कममा राख्ने है। मैले तिनवटा नोट, तिन चार चारवटाको नोट लेखेको छु। एक नम्बरमा के लेखेको छ, सबभन्दा पहिला इन्कम र एक्सपेन्सेस छुट्याउने, त्यो के के इन्कम हो, के के एक्सपेन्सेस हो यहाँ हेर्नुहोस् है। इन्कमहरूमा एप्रिसिएसन, इन्ट्रेस्ट रिसिप्ट अथवा interest on investment, commission receipt, discount receipt, closing stock, financial account credited, any receipt, कुनै रिसिप्टहरू आयो भने त्यो सबै इन्कम हुन्छ। अब एक्सपेन्सेसमा depreciation, bad debt, discount allowed, opening stock, opening stock expenses हुन्छ, क्लोजिङ स्टक इन्कम हुन्छ, त्यो कुरो बुझ्नु होला। अब interest paid, interest on in loan, interest on debenture सबैको मिनिङ एउटै हुन्छ। यो ब्याज तिर्यो भनेको commission paid, expenses, goodwill written off, return अफहरू आउने बित्तिकै जुनसुकै रिटर्न अफ भन्नुहोस् त्यसलाई हामी एक्सपेन्सेस मानेर हिसाब गर्छौँ। पहिलो नोटको कुरो बुझ्नुभयो, सबभन्दा पहिला इन्कम र एक्सपेन्सेस छुट्याउने। अब त्यसपछि कसैलाई केही कन्फ्युज भयो भने तपाईँहरूले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। अब यति भइसकेपछि इन्कम र एक्सपेन्सेस छुट्याइसक्नु भएपछि एक्सपेन्सेस भनेको खर्च, खर्च गर्दाखेरि माइनस हुन्छ। इन्कम भनेको के हो? आम्दानी, आम्दानी गर्दाखेरि प्लस हुन्छ।
तपाईँलाई सम्झिनलाई खर्च हो, खर्चले गर्छ, के गर्छ भन्दा माइनस गर्ने काम गर्छ। खर्च गर्दाखेरि माइनस हुन्छ, खर्च हो, खर्चले गर्छ, के गर्छ, माइनस गर्ने काम गर्छ। अर्को आम्दानी गर्दा के हुन्छ? त्यसो भए आम्दानी हो, आम्दानीले गर्छ, के गर्छ भन्दा प्लस गर्ने काम गर्छ। खर्च गर्दाखेरि माइनस हुने भयो, आम्दानी गर्दाखेरि प्लस हुने भयो। यो हाम्रो व्यवहारिक कुरो हो। र एक्सपेन्सेस, एउटा नोट, अलि इम्पोर्टेन्ट नोट लेख्नुहोस्। एक्सपेन्सेस ओभर, खर्च धेरै, खर्च धेरै गर्दा माइनस हुन्छ। एक्सपेन्सेस अन्डर, खर्च कम गर्दाखेरि प्लस हुन्छ। इन्कम ओभर, आम्दानी धेरै प्लस हुन्छ। इन्कम अन्डर, आम्दानी कम गर्दाखेरि माइनस हुन्छ। सबभन्दा इम्पोर्टेन्ट कुरो भनेको चाहिँ नोट भनेको चाहिँ यति हो तपाईँले बुझ्नुपर्ने। सबभन्दा पहिला खर्च धेरै भयो, एक्सपेन्सेस ओभर हुँदाखेरि, खर्च धेरै गर्दाखेरि जसले धेरै खर्च गर्छ, धेरै खर्च गर्ने मान्छेको कम्पनीको अथवा मान्छेको भनौँ उसको नेट प्रफिट अथवा खल्तीमा पैसा कम हुन्छ, धेरै खर्च गर्नेको कम हुन्छ। र अर्को एक्सपेन्सेस अन्डर, खर्च कम गर्यो, खर्च कम गर्दाखेरि उसको खल्तीमा पैसा बचत हुन्छ, प्लस भयो। अनि इन्कम ओभर, आम्दानी धेरै, जसले धेरै पैसा कमाउँछ जसको आम्दानी धेरै हुन्छ त्यसको खल्तीमा पैसा पनि बढी नै हुन्छ। र इन्कम अन्डर, आम्दानी कम हुनु, जब आम्दानी कम हुन्छ, आम्दानी कम हुँदाखेरि खल्तीमा पैसा पनि कम हुन्छ। यो हाम्रो व्यवहारिक कुरा छ, यसलाई पनि विशेष ध्यान दिनुहोला। अब त्यसपछि थर्ड नम्बरमा यो धेरै र थोरै भन्ने कुरो भयो। अनि प्लस वर्किङ नोटमा प्लस माइनस हामी यहाँ गरेका छौँ, त्यसै गरी प्लस माइनस वर्किङ नोटमा गर्छौँ। र वर्किङ नोट हेर्दै हिसाब गर्ने भनेको चाहिँ चारवटा नोट अहिले मैले लेखेका कुराहरूलाई चाहिँ यहाँ बुझाइदिएको मैले। अब यहाँ दुईवटा एकाउन्ट हुन्छ, तपाईँले मैले अहिले भनिसकेको छु, एउटा कस्ट अकाउन्ट, अर्को फाइनेन्सियल अकाउन्ट। एउटा नोट लेख्नु होला, कुनै पनि अकाउन्ट नदिएमा, कुनै पनि अकाउन्ट नभनेमा फाइनेन्सियल अकाउन्ट मान्ने एउटा सम्झिने तरिका हो यो। कुनै पनि अकाउन्ट भनेन तपाईँलाई, कस्ट अकाउन्ट हो कि फाइनेन्सियल अकाउन्ट, कुनै पनि अकाउन्ट भनेन भने त्यसलाई हामीले फाइनेन्सियल अकाउन्ट मान्नुहोस्। र दुईवटा अमाउन्ट दिएमा, दुईवटा अमाउन्ट दिएमा घटाएर राख्ने, दुईवटा अमाउन्ट दियो भने त्यसलाई घटाएर राख्ने। यो अहिले हिसाब गर्दाखेरि तपाईँहरूलाई यो कुरो आउँछ, यो नोट हो। अब यति गरिसकेपछि हाम्रो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको नोटहरू सबै सक्यो। अब तपाईँहरूलाई म एउटा इक्जाम्पलबाट एकदम सहज तरिकाबाट एउटा इक्जाम्पल गरेर बुझाउँछु। यो म तपाईँहरूलाई इक्जाममा सोधेको क्वेसन कक्षा 12 को अकाउन्टको कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको 2074 सप्लिमेन्ट्रीको एउटा क्वेसन गर्न लागिरहेको छु मैले। त्यो क्वेसनबाट तपाईँहरूलाई एकदम सजिलो तरिकाबाट कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट सिकाउँछु। हेर्नुहोला 2074। अब जाँचमा कस्ट रिकन्सिलिएसनको हिसाब गर्न लाग्नुभयो। सबभन्दा पहिला अब कसरी गर्ने त्यो कुरो विचार गर्नुहोला। सबभन्दा पहिला कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट लेख्नुहोस्। Cost reconciliation statement as on कुन डेट हो, त्यहाँ डेट दिएको हुन्छ। यो 2074 सप्लिमेन्ट्रीको क्वेसन मैले गरिरहेको छु। तपाईँहरूले ओल्ड is gold पल्टाएर हेर्न सक्नुहुन्छ। तपाईँको ओल्ड is गोल्डमा 2074 सप्लिमेन्ट्री सबैजनाले क्वेसन पल्टाउनु होला।
2074 supplementary question. अब यो क्वेसनलाई सहज तरिकाबाट, छिटो र सहज तरिकाबाट कसरी समाधान गर्ने त्यो तरिका हेर्नुहोला। सबभन्दा पहिला कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट लेख्नुहोस्। अब त्यसपछि फर्मेट बनाउनुहोस्। फर्मेट, पार्टिकुलर्स, अमाउन्ट, अमाउन्ट। सबभन्दा पहिला कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको फर्मेट बनाउने, पार्टिकुलर, अमाउन्ट, एमाउन्ट। तपाईँले कति पेजभरिको बनाउने, यहाँ कतिवटा क्वेसन छ इन्टु दुई लाइन मल्टिप्लाई गरेर गर्नुहोस्। भन्नु खोजेको मतलब पाँचवटा क्वेसन छ यहाँ, पाँचवटा क्वेसन छ भने तपाईँ 10 लाइनको फर्मेट बनाउनु होला, छवटा छ भने 12 लाइनको फर्मेट बनाउनु होला। यहाँ पाँचवटा क्वेसन छ, तपाईँले 10 लाइनको 10-12 लाइनको फर्मेट बनाउनुहोस् पहिला। हेर्नुहोस् है, 10-12 लाइनको फर्मेट बनाउनुहोस्। अब फर्स्टमा तपाईँले net profit as per cost account अथवा net profit as per financial account के दिएको छ त्यसलाई विचार गर्नुपर्छ। त्योभन्दा पहिला म तपाईँलाई एउटा सानो नोट लेखाउँछु। नेट प्रफिट, प्रफिट अथवा loss, profit or loss as per cost account दिएमा फाइनेन्सियल अकाउन्ट हेर्ने। यो भनेको के भने net profit as per cost account, net profit as per financial account त्यो हामीलाई सुरुमा दिएको हुन्छ। त्योमध्ये नेट प्रफिट अथवा net loss as per cost account दियो भने फाइनेन्सियल अकाउन्ट हेर्ने, र फाइनेन्सियल एकाउन्ट दियो भने चाहिँ के हेर्ने फेरि profit or loss as per financial account दिएमा कस्ट अकाउन्ट हेर्ने। भन्नु खोजेको मतलब कस्ट अकाउन्ट दियो भने फाइनेन्सियल एकाउन्ट हेर्नुहोस्, फाइनेन्सियल एकाउन्ट दियो भने कस्ट अकाउन्ट हेर्नुहोस्। जस्तै म एउटा इक्जाम्पल तपाईँहरूलाई देखाउँछु, यहाँ हेर्नुहोस्, यो कस्ट अकाउन्ट भयो, यो फाइनेन्सियल अकाउन्ट भयो। यसले हेर्दा यसलाई देख्छ, कस्टले हेर्दा फाइनेन्सियललाई देख्छ, फाइनेन्सियलले हेर्दा कस्टलाई देख्छ, आफूले आफूलाई देख्दैन। त्यही भएर कस्ट एकाउन्ट हेर्दा दिँदाखेरि फाइनेन्सियल एकाउन्ट हेर्नुहोस् भनेको, फाइनेन्सियल दियो भने कस्ट एकाउन्ट हेर्नुहोस् भनेको। Net profit as per cost account, net profit as per financial account के दिएको छ पहिले त्यो लेख्नु पर्यो, त्यसको चाहिँ वर्किङ नोट बनाउनु पर्दैन। Net profit as per financial account 50,000 दिएको छ, हेर्नुहोस् है, net profit as per financial account 50,000। अब तपाईँलाई यही क्वेसनमा net profit as per cost account भन्यो भने यहीँ राख्ने, यसै गरेर राख्ने। कहिलेकाहीँ हामीलाई सधैँभरि question net profit sorry net loss आयो, net loss as per financial account भनेर 50,000 दिएको भए तपाईँले net loss as per financial account लेख्ने अनि यहाँनिर यसरी एमाउन्टलाई नेगेटिभमा राखिदिने, नेगेटिभ ब्राकेट भनेको नेगेटिभ भ्यालु हुन्छ, माइनसमा राखिदिने। नेट लस आयो भने रुल सबै एउटै गर्नुहोस्, मात्र के गर्नुहोस्, लस आयो भने यता ब्राकेटमा राख्नुहोस्, अहिले यो क्वेसनमा लस छैन, लस भयो भने चाहिँ माइनसमा राख्ने भनेको। कस्ट एकाउन्टको पनि त्यही हो, फाइनेन्सियल एकाउन्टको पनि त्यही हो। हेर्नुहोस् है, यो एउटै सिस्टमबाट सबै हिसाब सकिन्छ यसमा। अब जे आए पनि, कस्ट एकाउन्ट आए पनि, फाइनेन्सियल एकाउन्ट आए पनि, प्रफिट आउने बित्तिकै पोजिटिभमा राख्ने, लस आउने बित्तिकै नेगेटिभमा राख्ने। अब 10 लाइन 10-12 लाइनभन्दा तल तपाईँले वर्किङ नोट भनेर लेख्नु अथवा यही अर्को पेजमा लेख्नु भयो भने हुन्छ। वर्किङ नोट, यहाँ कस्ट अकाउन्ट, फाइनेन्सियल अकाउन्ट, दुईवटा अकाउन्ट हुन्छ हाम्रो, एउटा कस्ट अकाउन्ट अर्को फाइनेन्सियल अकाउन्ट, यो वर्किङ नोट हो है। अब फर्स्ट क्वेसनमा के भनेको छ भने हेर्नुहोस् है, नेट प्रफिटको कुरो राख्यो, दोस्रो नम्बरमा interest on investment rupees 5,000। सबभन्दा पहिला तपाईँले विचार गर्नुहोस्, सबभन्दा पहिला इन्कम हो कि एक्सपेन्सेस हो छुट्याउने भनेको छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको अहिले मैले इन्कममा लेखाएको छु, एक्सपेन्सेसमा लेखाएको छ, पल्टाएर हेर्नु होला। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको लगानी गरेको ठाउँबाट ब्याज प्राप्त हुनु, यो हाम्रो लागि इन्कम हो, आम्दानी हो। पैसा कति छ? 5,000 रुपियाँ। हेर्नुहोस् है, जुनसुकै हिसाबले नि एउटै मेथड हो, तपाईँहरूले एकदम ध्यान दिएर हेर्नु होला, सबैमा रुल एउटै हो। अब सबभन्दा पहिला एमाउन्ट कति छ त्यो एमाउन्ट राख्नु होला। 5,000 रुपियाँ दिएको छ, 5,000। र मैले यहाँ 5,000 रुपिस राखेँ, दुईपट्टि राखिदिनु होला त्यही एमाउन्ट 5,000 5,000। अब इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्यो, यो इन्कम हो, आम्दानी हो। सबभन्दा पहिला आम्दानी र खर्च छुट्याउने, त्यसपछि धेरै र थोरै छुट्याउने। यहाँ धेरै थोरै केही पनि भनेको छैन, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट मात्रै भनेको छ। यहाँ धेरै थोरै भएन, आम्दानी मात्रै भयो। अहिले त्यहाँ नोटमा लेखेको छु आम्दानी हो, आम्दानीले गर्छ, के गर्छ? प्लस गर्ने काम गर्छ। मैले लेखेको छु है, आम्दानी हुँदाखेरि प्लस हुन्छ। कहाँ प्लस हुन्छ? त्यहाँ अहिले पनि अहिले नोट एउटा लेखेको छु, कुनै पनि अकाउन्ट दिएन भने, हेर्नुहोस् है, कुनै पनि अकाउन्ट नदिएमा फाइनेन्सियल अकाउन्टलाई मान्ने भनेर लेखेको छु मैले नोटमा। हेर्नुहोस् त, कुनै पनि अकाउन्ट दिएन भने कुन एकाउन्ट मान्ने? Financial account. Financial account मान्ने, के मान्ने? यो के भयो? आम्दानी भयो। फाइनेन्सियल अकाउन्टको आम्दानी, आम्दानी हुँदाखेरि प्लस हुन्छ, फाइनेन्सियल एकाउन्टमा प्लस, कस्ट अकाउन्टमा माइनस। किन यसो गरेको? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको आम्दानी हो, आम्दानी हो, आम्दानीले प्लस गर्छ। कुनै पनि एकाउन्ट भनेन, कुन एकाउन्टमा? फाइनेन्सियल एकाउन्टमा। कुनै पनि एकाउन्ट भनेन भने फाइनेन्सियल एकाउन्ट हुन्छ, भने फाइनेन्सियल एकाउन्टपट्टि चाहिँ प्लस हुँदो रहेछ। यसरी बुझ्नु पऱ्यो। फाइनेन्सियल एकाउन्टमा प्लस भयो, फाइनेन्सियल एकाउन्टमा प्लस हुने बित्तिकै कस्ट एकाउन्टपट्टि के गरिदिनुहोस्? माइनस गरिदिनुहोस्। यो दुईवटा तराजु जस्तै हो, एउटामा प्लस भयो भने अर्कोमा माइनस हुन्छ। कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्ट इक्वल हुनुपर्छ, सम्झिनुहोस् है। अहिले मैले सुरुमा भनेको छैन यो कुरो। कस्ट अकाउन्ट र फाइनेन्सियल एकाउन्ट इक्वल हुनुपर्छ। कस्ट एकाउन्टमा प्लस हुने बित्तिकै फाइनेन्सियल एकाउन्टमा के भयो? बढी फेरि कम भयो, माइनस देखियो। अब दोस्रो नम्बरमा अर्को over valuation of closing stock in cost account. हेर्नुहोस् है, सबभन्दा पहिला इन्कम र एक्सपेन्सेस छुट्याउने। यो यहाँ ओभर भ्यालुएसन भन्यो, क्लोजिङ स्टक भन्यो। यो क्लोजिङ स्टक आउने बित्तिकै इन्कम हो कि एक्सपेन्सेस? अहिले तपाईँले अहिले नोटमा हेर्नु पऱ्यो। यो क्लोजिङ स्टक भनेको इन्कम हो। हेर्नुहोस् है, क्लोजिङ स्टक भनेको के हो अरे? क्लोजिङ स्टक भनेको चाहिँ इन्कम हो। क्लोजिङ स्टक भनेको इन्कम। अब के भनेको छ भने ओभरचार्ज भन्यो, ओभर भ्यालुएसन भन्यो। हेर्नुहोस् है, इन्कम ओभर भन्यो, इन्कम ओभर भन्यो भनेको छ, प्रष्ट भनेको छ अगाडि। ओभर भ्यालुएसन अफ भनेको छ, over valuation of closing stock. Closing stock भने आम्दानी, ओभर भ्यालुएसन भने धेरै, आम्दानी धेरै भयो। कहाँ? त्यहीँ भनेको छ in cost account, in cost account. हेर्नुहोस् है, इन्कम ओभर हुँदाखेरि के हुन्छ अब भन्नुहोस् त? आम्दानी धेरै हुँदाखेरि, आम्दानी धेरै हुँदाखेरि प्लस हुन्छ। इन्कम ओभर भयो, प्लस भयो, कहाँ? कस्ट अकाउन्टमा हो। हेर्नुहोस् है, कस्ट एकाउन्टमा आम्दानी धेरै भयो। कस्ट एकाउन्टमा कति छ पैसा? 10,000, 10,000। कस्ट अकाउन्टमा आम्दानी धेरै भएको, कस्ट एकाउन्टपट्टि प्लस, यतापट्टि माइनस। फेरि हेर्नुहोस्, फेरि बुझाउँछु म। क्लोजिङ स्टक भनेको इन्कम, ओभर भ्यालुएसन भनेको छ धेरै। क्वेसन पढ्नुहोस् है तपाईँहरूले। Over valuation of closing stock भन्यो, क्लोजिङ स्टक भनेको आम्दानी हो। ओभर भनेको ओभर भ्यालुएसन भनेको धेरै, आम्दानी धेरै गर्यो, आम्दानी धेरै गर्दाखेरि प्लस हुन्छ। कसले धेरै गर्यो? कस्ट एकाउन्टले धेरै गर्यो। त्यही भएर कस्ट एकाउन्टपट्टि प्लस गर्नुहोस्, कस्ट एकाउन्टमा प्लस, फाइनेन्सियल एकाउन्टपट्टि माइनस। अब त्यसपछि थर्ड नम्बरमा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। ओ सबभन्दा पहिला आम्दानी र खर्च छुट्याउने भनेको छ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको खर्च, एक्सपेन्सेस हो, एक्सपेन्सेस। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको खर्च, ओभरचार्ज भनेको धेरै, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस ओभरचार्ज, ओभरचार्ज हो। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस ओभरचार्ज कुन एकाउन्टमा? फाइनेन्सियल एकाउन्टमा। हेर्नुहोस् है, फाइनेन्सियल एकाउन्टमा खर्च धेरै गर्यो, एक्सपेन्सेस हेर्नुहोस् त, एक्सपेन्सेस ओभर भयो, खर्च धेरै गर्यो, खर्च धेरै गर्दाखेरि के हुन्छ? माइनस हुन्छ। कुन एकाउन्टमा? फाइनेन्सियल एकाउन्टमा। फाइनेन्सियल एकाउन्टमा खर्च धेरै गर्यो, फाइनेन्सियल एकाउन्टमा माइनस। यहाँ पैसा छ 20,000, दुईपट्टि 20,000 20,000 राखिदिनु होला, 20,000। फाइनेन्सियलमा किन माइनस गरेर बुझ्नुभयो? एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको खर्च हो, क्वेसनले भनेको छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस ओभर भनेको खर्च, ओभर भनेको धेरै, खर्च धेरै गर्यो, खर्च धेरै गर्दा माइनस हुन्छ। कुन एकाउन्टले धेरै खर्च गरेको? क्वेसनले भनेको छ financial account, in financial account भनेको छ। फाइनेन्सियल एकाउन्टले खर्च धेरै गर्यो, फाइनेन्सियल एकाउन्टपट्टि माइनस 20,000, 20,000, कस्ट एकाउन्टपट्टि प्लस 20,000। अर्को छ डिप्रिसिएसन हो, ल हेर्नुहोस् यहाँ, depreciation charge in financial account rupees 10,000 and cost account rupees 15,000। यहाँ दुईवटा एमाउन्ट आयो, मैले होइन भनेको छु, त्यहाँ नोटमा पनि लेख्दैछु। दुईवटा एमाउन्ट आयो भने ठुलोबाट सानो घटाएर डिफ्रेन्स राख्ने। यहाँ कस्ट अकाउन्टमा 15,000 छ, फाइनेन्सियल एकाउन्टमा 10,000 छ, डिफ्रेन्ट आयो कति रुपियाँ? 5,000 रुपियाँ, 5,000। अब किन यो 5,000 राख्यो, कहाँ आयो 5,000? 15,000। दुईवटा एमाउन्ट दियो भने ठुलोबाट सानो घटाएर राख्ने भनेको छ। कस्ट एकाउन्टको 15,000, ल हेर्नुहोस् है। अब डिप्रिसिएसन भनेको इन्कम हो कि एक्सपेन्सेस हो? सबभन्दा पहिला डिप्रिसिएसन भनेको एक्सपेन्सेस, हेर्नुहोस् है, डिप्रिसिएसन भनेको के हो? डिप्रिसिएसन भनेको एक्सपेन्सेस हो। अब कुनमा धेरै भएको? ओभरचार्ज, ओभरै लेख्नु होला अथवा अन्डर चार्ज भनेर लेख्नु पनि पाइयो। डेप्रिसिएसन ओभरचार्ज इन कुन एकाउन्टमा? कस्ट अकाउन्टमा। डिप्रिसिएसन 5,000 रुपियाँले कस्ट अकाउन्टमा धेरै भएको छ। डेप्रिसिएसन हेर्नुहोस् है, फाइनेन्सियल एकाउन्टमा 10,000 छ, कस्ट अकाउन्टमा 15,000 छ, 5,000 रुपियाँ फाइनेन्सियल एकाउन्टमा धेरै छ। डेप्रिसिएसन भनेको एक्सपेन्सेस हो। ओभरचार्ज कुनमा? कस्ट अकाउन्टमा, कस्ट अकाउन्टमा माइनस, फाइनेन्सियल एकाउन्टमा प्लस। अब होइन, तपाईँले म यसरी गर्छु भन्नु पनि पाउनुहुन्छ, depreciation under charge in financial account गर्नु पनि पाउनुहुन्छ। हेर्नुहोस् है, depreciation under charge in financial account गर्नुभयो भने यहाँ के हेर्नुहोस् त, अन्डर चार्ज भनेको खर्च कम गर्यो, खर्च कम गर्यो कसले? फाइनेन्सियल एकाउन्टले। फाइनेन्सियल एकाउन्टपट्टि प्लस, हेर्नुहोस् फाइनेन्सियल एकाउन्टमा प्लस हुन्छ। त्यसरी गर्न पनि सक्नुहुन्छ। अब ओभरचार्ज राखेर गर्न पनि सक्नुहुन्छ। अब यति गरिसकेपछि हाम्रो अर्को क्वेसन के छ? क्वेसन सकिएछ। अब अहिले मैले लास्टमा नोट एउटा लेखेको थिएँ, यदि कस्ट अकाउन्ट दियो भने फाइनेन्सियल एकाउन्ट हेर्ने भनेको छु। हेर्नुहोस् है, कस्ट एकाउन्ट दियो भने कसलाई हेर्ने? फाइनेन्सियल एकाउन्टलाई हेर्ने। यहाँ हामीलाई net profit as per financial दिएको छ, फाइनेन्सियल दिएको छ भने अब कसलाई हेर्नु पऱ्यो? कस्ट अकाउन्टलाई हेर्ने। कस्ट अकाउन्टपट्टि हेर्ने, यो फाइनेन्सियल एकाउन्टलाई नहेर्ने। हेर्ने भनेर के हेरिदिएको मैले? उल्टो हेर्ने, कस्ट एकाउन्ट भने फाइनेन्सियल एकाउन्ट हेर्ने। अब यो 5,000 माइनसमा छ, हेरिसकेपछि मैले हेरेको थिएँ भनेर भएन, म जहाँ जहाँ हेरेको थिएँ म किन नम्बर आएन, मेरो किन नम्बर आएन, म किन फेल भएँ भन्न पाइएन। अब यहाँ गर्नु पऱ्यो, 5,000 माइनसमा छ, माइनसमा भएकोलाई लेसमा राख्नुहोस्, लेस। अब दोस्रो प्लसमा छ, त्यसलाई यार्डमा राख्नु होला। अर्को फेरि प्लसमा छ, त्यसलाई यार्डमा राख्नु होला। अनि अर्को केमा छ? माइनसमा छ, लेसमा राख्नु होला। फेरि तपाईँले जोर कि बिजोर गरेर जोर आयो भने यार्डमा, बिजोर आयो भने लेसमा, त्यसरी कहिले पनि नगर्नु होला। अब एड र लेस हामी यसरी फेरि पहिलो लेस गर्ने, दोस्रो दुईवटा एड गर्ने, तेस्रो लेस गर्ने, चौथो लेस गर्ने, त्यसरी नबुझ्नु होला। यो सिस्टम अनुसार नोट अनुसार गरेका छौँ। अब यहाँ हामीलाई net profit as per financial account दिएछ, नेट लस दिएको भए माइनसमा राख्थ्यौँ, हेर्नुहोस् है, लस दिएको भए। अब यसलाई हामी पोस्टिङ गर्छौँ। यहाँ लेस भएकोलाई लेसमै राख्ने, एड भएकोलाई एडमा राख्ने। पहिला एड जति सक्छौँ एड, पहिलो लेसको छ, लेस तल हुन्छ। अब दोस्रो नम्बरमा 10,000 रुपिस छ, हेर्नुहोस् है, 10,000। यो 10,000को क्वेसन के हो लेख्ने, 10,000 question over valuation of closing stock, over valuation of closing stock, over valuation of closing stock in cost account, over valuation of closing stock in cost account rupees 10,000। फेरि 5,000 सार्नु होला नि, फेरि 5,000 त लेसको हो नि, यो मैले दोस्रो क्वेसनको गरेँ। थर्ड क्वेसनको क्वेसन फेरि लेख्नुहोस्, administrative expenses, Administrative expenses over valuation in कुन एकाउन्टमा? In financial account 20,000। अब एड जति सक्यो, यो 10,000 र 20,000 जोड्नुहोस्, 30,000 भयो। अब लेसको पालो। फर्स्टको क्वेसनको क्वेसन के हो भने interest on investment, interest on investment only record in financial account, यति लेखिदिनु भने त राम्रो भयो। 5,000 rupees interest on investment only recorded in financial account 5,000। र लास्टको क्वेसन छ डेप्रिसिएसन, यसलाई चाहिँ अलिकति मिलाएर लेख्नुपर्ने हुन्छ दुईवटा एमाउन्ट दिएको केसमा। हेर्नुहोस् है, डेप्रिसिएसन, यो पनि यसमा depreciation overcharge, depreciation overcharge in कुनमा ओभर भएको? कस्ट एकाउन्टमा चाहिँ धेरै भएको, इन कस्ट अकाउन्ट 5,000। अब 5,000 5,000 लेसको पनि टोटल गरिदिनु होला, टोटल 10,000 भयो, यसलाई माइनसमा गरिदिनु होला। अब टोटल कति आयो? 50,000 र 30,000 जोड्नुहोस्, 80,000 भयो। 80,000बाट 10,000 घटाइदिनुहोस्, कति भयो? 70,000। यसलाई लास्टमा net profit as per cost account, माथि फाइनेन्सियल एकाउन्ट छ भने तल कस्ट अकाउन्ट लेखिदिनु होला। यहाँ कस्ट एकाउन्ट भयो फाइनेन्सियल एकाउन्ट लेख्ने। प्लसमा आयो, पोजिटिभमा आयो, प्लसमा आयो भने तपाईँले नेट प्रफिट भनेर लेख्नु होला र माइनसमा आयो भने नेट लस भनेर लेख्नु होला। अब तपाईँको हिसाब सकियो, तपाईँले 5 नम्बर प्राप्त गर्नुभयो। यो अब तपाईँले हिसाब, मैले गरेको हिसाब मिल्यो कि मिलेन पहिल्यै यो पोस्टिङ गर्नुभन्दा पहिल्यै यहाँ चेक गर्न सक्नुहुन्छ। सबभन्दा पहिला यहाँ net profit as per cost के फाइनेन्सियल एकाउन्ट दिएको छ, कति छ? 50,000। यहाँ वर्किङ नोटमा पहिला माथि 50,000 लेख्नु होला। अब फाइनेन्सियल एकाउन्ट दियो भने कसलाई हेर्नु पऱ्यो हामीले? कस्ट एकाउन्टलाई हेर्नु पऱ्यो। फाइनेन्सियल एकाउन्ट दियो भने कसलाई हेर्ने? कस्ट एकाउन्टलाई हेर्ने। कस्ट एकाउन्टमा यहाँ क्यालकुलेटर थिच्नु होला, 50,000 अगाडि माइनस छ भने क्यालकुलेटरमा माइनस थिच्नु होला, प्लस छ भने प्लस थिच्नु होला। 50,000 माइनस 5,000 45,000 भयो। 45,000मा 10,000 जोड्नुहोस्, कति भयो? 55,000 भयो। 55मा 20,000 जोड्नु होला, 75,000 भयो। 75,000बाट 5,000 घटाइदिनु होला, बाँकी 70,000। तपाईँले घरमा प्र्याक्टिस गर्दा चाहिँ यो ओल्ड is गोल्डका क्वेसनहरू प्र्याक्टिस गर्दा चाहिँ मिले नमिले यसरी पनि चेक गर्न सक्नुहुन्छ। तर जाँचमा चाहिँ इक्जाममा चाहिँ तपाईँले मिले नमिले चाहिँ चेक गर्न मिल्दैन, सकिँदैन। अब यहाँ इक्जाम के अरे क्वेसन यो घरमा प्र्याक्टिस गर्दा चाहिँ क्वेसनमा एन्सर दिएको हुन्छ। यहाँ हामीलाई एन्सर दिएको छ net profit as per cost account भनेर 70,000, मैले पनि 70,000 निकालेँ एन्सर। अब यसमा हामीले गर्नुपर्ने महत्त्व यो एकदम सजिलो तरिकाबाट मैले तपाईँहरूलाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट पढाएँ। हेरेँ म एकचोटि तपाईँलाई सरसर्ती छोटकरीमा मैले अहिले पढाएका कुरालाई एकचोटि म भनिदिन्छु। सबभन्दा पहिला तपाईँले कस्ट अकाउन्ट र फाइनेन्सियल अकाउन्ट दुईवटा हुन्छ, त्यो कुरो बिर्सिनु भएन। त्यसपछि खर्च गर्दाखेरि माइनस हुन्छ, आम्दानी गर्दाखेरि प्लस हुन्छ, त्यो कुरो पनि बिर्सिनु भएन। अनि आम्दानी धेरै गर्दाखेरि प्लस हुन्छ, आम्दानी थोरै गर्दाखेरि माइनस हुन्छ, खर्च धेरै गर्दाखेरि माइनस हुन्छ, खर्च थोरै गर्दाखेरि प्लस हुन्छ, त्यो कुरो पनि नबिर्सिनु होला। र रिकन्सिलिएसनको हिसाब गर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ सबभन्दा पहिला इन्कम र एक्सपेन्सेस छुट्याउने, त्यसपछि धेरै र थोरै छुट्याउने, हेर्नुहोस् है। अनि त्यसपछि वर्किङ नोटमा प्लस माइनस गर्ने, हेर्नुहोस् है मैले गरेँ नि वर्किङ नोटमा प्लस माइनस गरेँ। र पाँचौँ स्टेपमा के छ, के अरे त्यसपछिको स्टेपमा वर्किङ नोट हेरेर रिकन्सिलिएसन गर्ने। र वर्किङ नोटमा यहाँ हामीले लेसमा भएकोलाई लेसमै राख्यौँ, प्लसमा भएकोलाई एडमा राख्यौँ, एडमै राख्यौँ, एडमा प्लस भएकोलाई एड गऱ्यौँ, एडलाई यता एडमा राख्यौँ। अब त्यो इन्कम र एक्सपेन्सेस छुट्याउनु पऱ्यो, तपाईँहरूले इन्कम र एक्सपेन्सेस राम्रोसँग छुट्याउनु होला। अनि त्यहाँ अहिले मैले लेखिदिएको नोट अनुसार तपाईँले हेर्नु होला। यो क्वेसनलाई एकचोटि तपाईँले नहेरिकन तयारी गर्नु फेरि गर्नुहोला, त्यसपछि केही तपाईँलाई यो रिकन्सिलिएसनको च्याप्टरमा गर्दै जाँदाखेरि केही समस्याहरू आयो भने कमेन्टमा, तल कमेन्ट बक्समा लेखिदिनु होला, कहाँनिर कन्फ्युज भयो, के भयो, त्यो कुरो म सल्भ गरिदिन्छु, तपाईँहरूलाई समस्या समाधान गरिदिन्छु। र यति भन्दै आजको छोटो कार्यक्रम यहीँ विसर्जन गर्छु। हस्, नमस्कार।